हेलो, welcome, स्वागत छ सबैजनालाई। म धनकुमार मगर र यो हाम्रो दोस्रो भ्लगमा स्वागत छ सबैजनालाई, तपाईँहरूलाई एकनिष्ठ रूपमा होइन। हामी चाहिँ आज झोला बोकेका छौँ अनि भाइले खुकुरी बोकिरहेको छ। खोलातिर जाँदै गरेको कि माछा मार्नु भन्दाखेरि भने साथसाथै घोगी टिप्नुको लागि जाँदै गरेको हो। हाम्रो पूर्वतिर एकदम दार्जिलिङमा चाहिँ हुन्छ नि प्रचलित रूपमै लिइन्छ घोगीलाई एकदम स्पेसल फुडको रूपमा होइन। अनि हामीले हाम्रै गाउँको नजिकैको खोलामा जाँदैछौँ कि, गाउँको बाटो हो यहीँ छ, त्यही पर हो, खोला नजिकै छ, आइपुग्नु लाग्यो। अनि हामी चाहिँ दुई भाइ घोगी टिप्दै हिँड्दै गरेको है, हामीसँग रहनु होला अन्तिमसम्म, तपाईँहरूलाई इन्जोय गराउने काम हाम्रो। फाइनली गाइज हामी चाहिँ खोलामा आइपुग्यौँ है होइन। माथि चाहिँ खोलाको पुल छ अनि हामी चाहिँ खोलाको मुनि आइरहेछौँ। यो सानो खोला हो, हाम्रै गाउँको बोही होली भन्छ क्या त्यसको नाम चाहिँ होइन। अनि हामी अलिक तलदेखि, खोलाको अलिक तलदेखि चाहिँ घोगीहरू टिप्दै टिप्दै आउने भनेर भनेको, किनभने माथितिरदेखि टिप्दै टिप्दै गयो भने पानीहरू तलतिर बग्दै जाँदाखेरि धमिलो बाटो हुन्छ नि त, देखिँदैन घोगीहरू। त्यही भएर चाहिँ हामी गहिरो गहिरो रहेछ खोला, डुबिन्छ होला। फेरि मेरो फोन खोलामा झऱ्यो भने त फोन त वाटरप्रुफ होइन नि त, बिजोग हुन्छ, घाटा लाग्छ। माछाहरू पनि रहेछ खोलामा चाहिँ, भिजिन्छ होला हौ। हामी तलदेखि चाहिँ घोगी टिप्दै टिप्दै आउने कि, त्यही भएर हामी तल खोलाको पुच्छरतिर जाँदै गरेको है। भाइ तल पुगिसक्यो, बाटो यसो हेर्दै हेर्दै। यो जङ्गलमा कागती भेटिएको छ, तर खासै अमिलो चाहिँ छ जस्तो लागेन होइन, मैले थोरै मात्रै। This is जङ्गली कागती हो, अनि यहाँ फलिरहेको छ। खासै अमिलो होइन, भदौतिर चाहिँ अमिलो अमिलो हुन्छ, अमिलो पस्छ क्या भदौतिर चाहिँ। हामी चाहिँ अब यहीँसम्म, यहाँदेखि चाहिँ अब टिप्दै टिप्दै यता माथितिर जाने भनेर सल्लाह भयो होइन दुई भाइको। अनि यहाँदेखि टिप्नु थाल्यौँ, भाइ चाहिँ टिप्नु थालिसक्यो। अनि अब म पनि पस्छु। मैले चाहिँ सर्ट लगाएर आएको थिएँ कि घाम हुन्छ भनेर, तर खोलातिर खासै घाम नहुने, शीतलै हुने रहेछ। अनि ओ माल भेटियो, माल, this is घोगी होइन। झोला छ हामीसँग, झोला छ, झोलामा लगाउँछु। मैले सर्ट लगाएर सर्टलाई के गरौँ भन्ने भयो। यहाँ राख्नुहुन्छ। मैले खासै घोगी भेटिनँ होइन, दुईवटा भेटेँ। त्यसमाथि यो सिपी, सिपी भन्छ हामी चाहिँ गाउँमा चाहिँ होइन। यो पनि भित्र यो पनि खानु मिल्छ, यो पनि तागत बढ्ने हुन्छ, यसलाई पनि हामी बटुल्छौँ। अनि विशेष गरी एकजना साथीले पनि मलाई चाहिँ त्यो मागिरहेको थियो, तिमीहरूतिर पाउँछ होला इलाम लानुको लागि, एक जोडा मलाई पनि ल्याइदिइराख्न भनेर यो उसको लागि। हामी चाहिँ घोगी टिपिरहेको छौँ होइन। मेरो सर्ट यहाँ रुखमाथि झुन्डाइरहेको छु। अनि अहिले त अलिक पाएन कि, प्रायः सबै मान्छेहरूले टिपिसकेको हुन्छ नि त। भाइ चाहिँ यहाँ टिप्दैछ, माछा पनि काट्दैछ। सो सिपी यहाँनिर यस्तरी बसिरहेको छ कि, खोलिदिएको होइन। यहाँ पुगिसक्यौँ होइन। खोज्दैछौँ। हामी चाहिँ यस्तो गिद्धे नजर लाउँदैछौँ कि घोगी कहाँ कहाँ बसिरहेको छ यिनीहरू जमाएर भनेर। अनि यहाँ तर।
एउटा यस्तो हुन्छ है घोगी चाहिँ, यस्तरी बसिरहेको हुन्छ होइन। अनि यसलाई हामी ट्याप ट्याप टिप्छौँ र हाम्रो खाना बनाएर खान्छौँ। यहाँ रहेछ यस्तो यस्तो हुन्छ कि यिनीहरू चाहिँ यिनीहरू त खासै देखेको छैन होइन, तर हातमा चाहिँ टिप्दैछ। गोर्खाली खुकुरी पनि छ, केही परिआयो भने हामी छक्काइदिन्छौँ, बाल मतलब होइन, डनै भयो हामी पनि। गाइज हामीले चाहिँ होइन घोगीको यहाँनिर घर भेटायौँ, यो घुम्दाइदिन्छु होइन, यो घुमाइदिन्छु। अनि यहाँ चाहिँ टन्नै रहेछ है, यहाँ ढुङ्गामाथि छ अरे कि होइन, यस्तो टन्नै रहेछ कि यहाँभित्र ढुङ्गैभरि रहेछ होइन, बसिरहेको
तपाईँको गोजीसकेको छ।
एकछिन है। यस्तो बसिरहेको खतरा जोडी जोडी भएर बसिरहेको यस्तरी। त्यहाँ बसिरहेको छ होइन, टन्नै रहेछ। यस्तरी। आज चाहिँ हामी धेरै घोगीहरूको हन्टिङ गर्नु भेट्छौँ होइन, मालामाल हुनु भयो हामी। हामीले चाहिँ मुङ्ग्री माछाको बच्चा भेट्यौँ होइन, यो चाहिँ जङ्गली मुङ्ग्रीको बच्चा होला, यसको जुङ्गा पनि रहेछ। यो बुढो हो कि भर्खरको हो?
छोडिदिनु।
यहीँ छोडिदिउँ। हामी अलिकति माथि आइसक्यौँ होइन, यता माथि आइसक्यौँ। घोगीहरू चाहिँ यतातिर टन्नै रहेछ होइन। यदि तपाईँहरूलाई पनि घोगी खानु मन लाग्यो भने यो हाम्रो यो खोलाको सानो खोला, ठुलो पनि छैन होइन, यो पानी सुकिरहेछ, आउनु होला। अनि धेरै भइसक्यो हामी यहाँ एकछिन टिपेको होइन, धेरै भइसक्यो।
यो चाहिँ झिङ्गे माछा है।
झिङ्गे माछा रहेछ होइन, यस्तो यस्तो पनि पाउँछ हाम्रोतिर खोलामा। ठुलो ठुलो माछा पनि पाउँछ हाम्रो खोलामा चाहिँ, यतातिर आउनुभयो भने। एक दुईवटा साथीलाई लगिदिनु पर्ने छ भोलि। यो चाहिँ सिफी हो होइन, यो मेरो साथी अरुण नाछिरिङको लागि हो, यो चाहिँ हाम्रो लागि है। अनि यहाँदेखि यता माथि चाहिँ एउटा ठुलो पोखरी छ होइन, त्यो चाहिँ हाम्रो गाउँको स्विमिङ जोन हो। त्यता गहिरै छ। अनि यहाँ त्यहाँ माथि अनि यता तलको एउटा पोखरी छ, त्यहाँ चाहिँ हामी यति तिनवटा पोखरीमा चाहिँ होइन हामी धेरै पौडी खेल्न ठाउँ क्या केटाकेटीमा। अनि मम्मीले लट्ठी लिएर सिर्कुना लिएर खेलाउनुहुन्थ्यो क्या, हामी परदेखि घरदेखि यहाँनिर पोखरीमा आउँथ्यौँ नि त। अनि त्यतिखेर तपाईँलाई पनि देखाउँछु, त्यहाँ माथि छ एउटा पोखरी, त्यो पोखरीमा चाहिँ हामी धेरै खेल्यौँ है। हामी चाहिँ यता माथि आइसक्यौँ। यो चाहिँ हाम्रो ठुलो पोखरी हो होइन हाम्रो गाउँको। अनि केटाकेटीमा चाहिँ हामी यहाँ पौडी खेल्थ्यौँ क्या, यो स्विमिङ जोन हो हाम्रो। केटाकेटीमा खुब आउँथ्यौँ, भाइ त्यहाँ माथि छ होइन, यता तल यता पानी सुकिरहेको छ नि त, त्यही भएर यो मात्रै छ। यहाँदेखि धेरै चिप्लो थियो क्या, अहिले यहीँदेखि यतादेखि हामी आएको। तल चाहिँ राँगा भैँसीहरू पौडी खेल्दैछ होइन, उतादेखि आएको हो कि त्यहाँ। अनि त्यहाँदेखि तल अनि यो पौडी खेल्ने हाम्रो ठुलो ठाउँ हो। अनि यहाँदेखि चिप्लिन्थ्यौँ, पानी आएको बेलामा चिप्लो हुन्थ्यो। यो ठुलो थियो क्या पहिला, यो अहिले भरिसक्यो, अनि त्यही भएर पनि यो खाली छ। अनि यो हाम्रो गाउँ हो यतातिर।
केटाकेटीमा चाहिँ हामी खुब पौडी खेल्न आउँथ्यौँ क्या। यहाँ चारो खोज्ने मान्छेहरू रहेछ। अनि खुब पौडी खेल्न आउँथ्यौँ। अनि मम्मीले सिर्कुना लिएर खेदाउनुहुन्थ्यो, पर घरदेखि यस्तो कराउँदै कराउँदै आउनुहुन्थ्यो होइन। अनि हामीले पारीदेखि भाग्दै भागेर घर पुग्थ्यौँ क्या। अनि घर पुगेर घरको वरिपरि मम्मी पछि पछि सिर्कुना बोकेर अनि हामी चाहिँ अघि अघि हुन्थ्यौँ। त्यतिखेर जे होस् फुटबलहरू रमाइलो छ। त्यो भाइहरू चाहिँ पौडी खेलेर भर्खर जाँदैछ होइन, त्यहाँबाट भाइहरू छ। अनि हामी चाहिँ माछाहरू मार्नु, पौडीहरू खेल्नु होइन, धेरै हुन्छ नि त केटाकेटीमा त, रमाइलो हुन्छ नि साथीभाइसँग। 1 किलो जति हामीले घोगी भेटिसक्यौँ है गाइजहरू। डरलाग्दो छ जङ्गल पनि होइन त्यतिखेरको। हामी यता माथि आइसकिसक्यौँ। पर चाहिँ डोजर लगाउँदै रहेछ, बाटो बनाउँदै रहेछ क्या। अनि साउन्ड अलिक क्लियर आउन सक्छ, त्यसको लागि चाहिँ सरी। अनि यसो घरमा बसेको बेलामा घोगी सोगी खोज्दै हिँड्दैछु दाजुभाइ। उहाँ रहेछ एउटा वान पिस, वान पिस उहाँ छ। टिपिसक्यौँ हामीले होइन। म यहाँ एउटा घोगी देखेको छु होइन, त्यसलाई टिप्दैछु। यहाँ छ है प्लिज। ए भाँसिने रहेछ नि त यस्तो। यो हो, खुट्टा भाँसेर निस्किनु गाह्रो भयो कि होइन। त्यसै घोगी हो। हाम्रो यो देवी थान हो। अनि यहाँ चाहिँ धेरै पूजाहरू हुन्छ क्या, सिमे भुमे के के पूजाहरू हुन्छ, आइतबारे पूजाहरू यहाँ हुन्छ। अनि अब चाहिँ हामीले घोगी यति नै खोज्ने, लगभग 1 केजी जति भयो होइन। अनि अब भयो भनेर कि यति नै, अब यति भए पुग्छ नि त, इनफ हुन्छ नि त हामीलाई त, 1 केजी पनि धेरै हुन्छ क्या। अनि अब हामी फर्किने, यतिसम्म मात्रै खोज्ने। अनि भाइ एकछिन पौडी खेल्ने अरे, अनि पौडी खेल्छ, म चाहिँ नखेल्ने, म बुढो भएँ नि त अब, त्यही भएर म चाहिँ नखेल्ने। अनि हामी घर फर्किन्छौँ होइन। अनि कसरी के गरेर खाने भन्ने कुरा चाहिँ तपाईँलाई अब नेक्स्ट भिडियो पर्खिनु होला। नेक्स्ट भिडियोमा चाहिँ समेट्ने कोसिस अवश्य पनि गर्नेछु। अनि विशेष गरेर यो सबै भिडियोहरू चाहिँ युट्युबमा अपलोड हुने सबै भिडियोहरू चाहिँ मेमोरीको लागि हो, पछि अब हुन्छ नि सम्झनाको लागि भिडियो गरेको हो। अनि यो लथालिङ्ग जथाभावी तरिकाले खिचेको छ होइन। अनि अब यसको क्रमबद्ध पनि नहोला भिडियो तरिकाले यस्तै हो। अब अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन। आउँदो भिडियोहरूमा पनि हेर्नु होला। अनि च्यानललाई चाहिँ सब्सक्राइब गरिराख्नु न, के छ र होइन। रातो बटन ट्याक्क थिचिदिनु, त्यति भएपछि द्याट्स it, तपाईँलाई पनि हेल्प हुन्छ, मलाई पनि हेल्प हुन्छ होइन। अनि okay, see you next video, bye bye guys, have a nice time.